मार्शल हो केटा, यहाँ होइन कस्तुरीको बुढा भन्ने।
हो भाइ, त्यही हो, त्यही हो, गइसक्यो गाडी, हेर
हो
जाऊ केटा।
उता उतै।
होइन, मेरो दिदी कहाँ गयो होला त नि? त्यो सरै भनौ त केटालाई, मैले भेटोस् मात्रै, त्यसको छाला काट्छु म।
गोम्ले, ए गोम्ले, किन हौ टोलाएर बस्छौ त?
होइन दाइ, यसो काम गरेर थक लाग्यो अनि बसेको। अनि तपाईँ कता हिँड्नुभयो?
तेरै घरतिर आएको थियो, अनि तेरो दिदी कस्तुरी खोइ त, सानो काम थियो।
बाहिरतिर जानुभएको छ दाइ, केही काम थियो कि म भनिदिन्छु नि।
ए हो र, त्यसो भए तेरो कस्तुरी दिदीलाई म आफै भन्छु, मलाई अलि हतार छ, अहिलेलाई म गएँ।
आफूलाई कति पिरा छ, आफ्नो दिदी हराएको 2 हप्ता भइसक्यो, यसलाई भनौँ भने गाउँभरि फैलाइदिन्छ। ए काम गर्नु नि भुसुक्क बिर्सेछ यार।
छिटो जाउँ न हजुर, कति फोन गरिरहेको, भाइ त्यहाँ एक्लै के गर्दै होला घरमा?
त्यत्तिकै गएको गएकै गर्ने हो।
होइन, मलाई भाइको न्यास्रो लाएर कस्तो भएको छ, अब जाउँ उतै खाना खाजा सबै उतै घरमै खाउँला।
चिया खाएर जाउँ न बाटोतिर यसो।
नखाने उतै गएर खाने, भाइलाई भेट्न नपाएर टेन्सन भएको छ।
त तिमीलाई खालि त्यही भाइकै मात्रै टेन्सन है, खाना पनि पर्दैन है।
अनि भाइ एक्लै छोडेर गएको होइन त अस्ति नै हामी?
एक्लै छोडेर गयो भने के बच्चा हो र, सानो दुध खाने बच्चा हो र भनेको।
होइन, कहिले छोडेको थिएन, न्यास्रो लगाइहाल्छ नि। अब उता घरमै गएर खाने हो नि त सबै थोक।
सानो बच्चा हो र, दुध खाने बच्चा हो र भनेको त।
अब कहिले छोडेको थिएन, हामी छोडेर गएको, अनि के भइसक्यो होला न्यास्रो ला धेरै।
खै कस्तुरी
दिदी गाउँतिर लाग्नु भएको छ भन्थ्यो, गाउँ पुग्यो कि पुगेन?
मैले पनि रिसमा जे पनि भनिहालेँ। मेरो पनि कान्छी छोरी हो, मलाई पनि असाध्यै न्यास्रो लागिरहेछ।
बिचरा त्यो गोमले के गर्दै होला, घर कुरेर बस, तेरो दिदी खोजेर ल्याइदिन्छु भनेको थिएँ।
भो भो, त पनि गोम्ले गोम्ले नभनिर, त्यो गोम्ले खुस्किए जस्तो छ, एक दिन त्यही पनि हिँड्देला नि फुत्तै।
ए दिदी तपाईँ पनि जे पाए त्यही नभन्नु अलक्षिने, त्यो गोम्ले कस्तो सोझो छ।
अब सधैँ त नि गोम्ले गोम्ले भनेर उसको उहाँ दिदी हराएर कत्रो तनाव छ। ल हिँड।
ए गोम्ले गोम्ले, मेरो भाइ कता गएको छ?
होइन, मेरै दिदीको जस्तो स्वर सुन्छ त, को हो? होइन दिदी, तपाईँ कहाँ जानुभएको? दुई दुई हप्ता भइसक्यो, मेरो माया अलिकति पनि लाग्दैन तपाईँलाई? के विधि स्वार्थी भएको तपाईँ? यो मान्छे चाहिँ को हो नि?
नरिसान भाइ, परिस्थिति नै त्यस्तै त्यस्तै परेको थियो, माफ गरिदे ल, म तँलाई सबै कुरा भन्छु नि है।
के नरिसाउनु त, यही केटाले गर्दा पनि त यस्तो भएको। दुई दुई हप्ता मेरो दिदीलाई कहाँ लगाएको थिइस्?
चप्ला गोम्ले, उहाँ त तेरो भिनाजु पो हो त।
नरिसाउन भाइ, समय परिस्थिति त्यस्तै भयो। हामी जाने बेलामा तिमी पनि घरमा थिएनौ।
ल ल, मेरो दिदीको लागि भनेर मात्र रिस त कहाँ मरेको छ र? ल हिँड्नुहोस् भित्र।
ए हजुर सुन्नुहोस् त, म एकछिन गाउँतिर घुमेर आउँछु नि है।
हुन्छ नि, जाउ न त, गाउँतिरको हालखबर के रहेछ बुझेर पनि आऊ। म एकछिन चिया खाँदै गर्छु नि त।
भित्र मैले भात बसालिराखेको छु, गोम्ले आयो भने भात हेर्दै गर भन्नु ल।
त्यति सानो कुरामा नि किन गोम्लेलाई भन्नु पर्यो र? नआए पनि म आफै हेर्न गइहाल्छु नि। बरु जाऊ तिमी गाउँ राम्रोसँग घुमेर आऊ है।
हुन्छ हस्।
होइन दिदी, तपाईँ गाउँ छोडेर कहाँ जानुभएको? गाउँको मान्छेले तपाईँलाई खोज्दा खोज्दा कति दुःख पायो।
यति सानो कुरामा नि तिमी गाउँ छोडेर जाने हो त? चित्त दुखाउनु हुँदैन नि, तिमी त मेरो छोरी हौ नि त नि।
जुन बेला मलाई गाह्रो परेको थियो त्यही बेला गाउँले कसैले पनि मलाई साथ दिएन। सहरबाट एकजना व्यक्ति आउनु भएको थियो, उहाँले साथ दिनुभयो, उहाँसँग गएँ म त।
ल ल भइगयो, अब त गाउँ छोडेर कहीँ पनि जान्नौ नि होइन?
म जाँदिनँ ठुली आमा, केही हप्ता म यहीँ बस्छु, भाइ एक्लै छ।
दिदी हजुर त बिहा नै गरिसक्नु भएको, अनि भिनाजु कस्तो हुनुहुन्छ हेरौँ न।
ए हेर्न जाने हो त, जाउँ त्यसो भए हाम्रो घर।
के हो केटा हो, यो गाउँमा त एउटै हरियाली छैन त यार।
हो भनेको बाल्डन, आफ्नो त आधी उमेर गइसक्यो, बिहे भएको छैन भनेको।
बिहे नै भएको छैन भन्छस्, गाउँभरिको केटी बिगार्दै हिँड्छस्, अझै बिहे भएको छैन भन्छस्।
कस्तुरी भएको एउटा थियो, त्यो पनि भगाइ लैहाल्यो।
कहते पहाड़िया यार, हमें समझ में नहीं क्या बबुआ है।
त थारू बोले कि नेपाली बोले, अलिक म प्रश्न बोल्न।
अलि राम्रो प्रश्न भने के भने केटी हरायो भने तिम्रो नि केटी हराएको छ? यसो केटी हराएको रे? अब फेरि भन त, तिम्रो नेपालीमा भन त के हो?
मार्शल हो केटा हो, यो होइन कस्तुरीको बुढा भन्ने?
हो त्यही हो, त्यही हो, गइसक्यो गाडी, हेर उता उता।
होइन, यो पछाडिको बाइकहरू किन पछि लागिरहेको छ हाम्रो?
यो भाले भन्ने केटाले मलाई मन पराउँछ नि त, गाउँमा हुँदा पछि लागे लागे गर्थ्यो। अनि।
मलाई माफ गर्दैन, अब उनीहरूसँग कहिले पनि हिँड्दिनँ म।
छोडिदियो यस्तो बकवास कुराहरू। त्यो भालेहरूसँग नहिँड भने होइन। आइन्दा हिँडेको थाहा पायो भने नि मेरो अगाडि मुख नदेखा।
हुन्छ हस् बाबा, अब कहिले पनि उनीहरूसँग हिँड्दिनँ म। भयो अब।
आइन्दा उनीहरूसँग छाया मात्रै देख्यो भने नि तँलाई सिधै छोडिदिन्छु।
ल ल मेरो माया, अब उनीहरूसँग कहिले पनि हिँड्दिनँ। ल जाउँ, अब के खाने तिमी?